सम्पूर्णमा नमस्कार। म रूपक कुलाल। आज मिति 2078 साल साउन 6 गते यस आरके ब्रोडकास्टिङ मिडियाद्वारा सञ्चालित इमान्दार खबर .com प्रथम वार्षिक उत्सव समारोहमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण जोहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हलभित्र प्रवेश गरिदिन हुन अनुरोध गर्दछु। अब केही बेरमा हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुँदैछ। सम्पूर्ण अतिथि आगन्तुकज्यूहरूलाई चाहिँ हलभित्र प्रवेश गरिदिन हुन अनुरोध गर्दछु। यस हलभित्र प्रवेश गर्नुभएका सम्पूर्णमा नमस्कार। म रूपक कुलाल। आज मिति 2078 साउन 6 गते यस आरके ब्रोडकास्टिङ मिडियाद्वारा सञ्चालित इमान्दार खबर .com प्रथम वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत अतिथि र सम्पूर्ण आगन्तुकज्यूहरूमा नमस्कार। हामी दुर्गम ठाउँमा जन्मेर चाहिँ दुर्गमका समाचार राष्ट्रिय स्तरमा प्रसारण गर्नको लागि चाहिँ हामीले सानो पहलबाट चाहिँ इमान्दार खबर सुरुवात गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै आज यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता गरिदिन हुन पूर्व शान्ति मन्त्री तथा सांसद सत्य पहाडीज्यूलाई अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन डोल्पामा लामो समय काम गरेर डोल्पालाई राष्ट्रिय सडक सञ्जालमा जोडेर चाहिँ अहिले टाढा भए पनि आत्मीयता डोल्पासँगै जोडिराख्नुभएका नेपाली सेनाका प्रमुख सेनानी विश्वबन्धु पहाडीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन माओवादी केन्द्रका युवा सशक्त नेता रामदीप आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सचिव तथा बागमती टेलिभिजनका प्रधान सम्पादक प्रभात चलाउनेज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
पछाडि अगाडि आउनु पऱ्यो, पछाडि अगाडि आउनु पऱ्यो, अगाडि आउनुपर्छ होला।
यस आरके ब्रोडकास्टिङ मिडियाद्वारा सञ्चालित इमान्दार खबरको प्रथम वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत तथा खादा र ब्याज लगाइदिनु हुन चाहिँ हाम्रो इमान्दार खबर .com कर्मचारी द्वय राधिका जनालाज्यू र हाम्रो
सम्झना।
सम्झना मिसलाई चाहिँ अनुरोध गर्दछु। सुरुमा प्रमुख अतिथिज्यूहरूलाई चाहिँ सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। म कम्पनी सञ्चालकको हिसाबमा पनि यस आरके ब्रोडकास्टिङ मिडियाद्वारा सञ्चालित इमान्दार खबर .com प्रथम वार्षिक उत्सव समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो।
यो ब्याज चाहिँ नदिने होइन, ब्याज दिने अनि यो चाहिँ
आगन्तुक सम्पूर्णमा खादा तथा बिराजले लगाइदिन हुन हाम्रो इमान्दार खबर .com कर्मचारीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अब यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण आगन्तुकज्यूहरूलाई पनि खादा लगाएर स्वागत गरिदिन हुन हाम्रो इमान्दार खबर .कमका कर्मचारी द्वय राधिका र सम्झना मिसलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित सम्पूर्णलाई खादा लगाएर स्वागत गरिदिनु होला। विशेष गरी मूलतः हामीले यस इमान्दार खबर चाहिँ एउटा दुर्गम, मेरो घर पनि दुर्गम जिल्ला डोल्पामा भएको र दुर्गमका समाचार राष्ट्रिय मिडियामा निकै कम आउने, हाम्रा ठुला ठुला समाचार चाहिँ राष्ट्रिय मिडियाको समाचार नबन्ने र राष्ट्रिय पत्रकारहरू हाम्रो ठाउँमा नगइदिने, हाम्रा कुराहरू राष्ट्रिय स्तरमा नउठाइदिने भयो। म राष्ट्रिय मिडियामा काम गर्दै गर्दा त्यो अनुभव मैले भोगेर चाहिँ हामीले सानो प्रयासमा चाहिँ इमान्दार खबर सञ्चालन गरेका थियौँ। आज इमान्दार खबर प्रथम वार्षिक उत्सव मनाइराख्दाखेरि कम्पनी हामीले एक वर्षमा सोचे भन्दा राम्रै हिसाबमा सञ्चालन भइरहेको छ। अब म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। मैले पुनः अनुरोध गरेँ, यहाँ पाल्नुहुने सम्पूर्ण यस इमान्दार खबर .कमको प्रथम वार्षिक उत्सव समारोहमा आगन्तुकका रूपमा पाल्नुहुने सरहरूलाई चाहिँ कोही हल बाहिर हुनुहुन्छ भने हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यो इमान्दार खबर .कम खोल्नको लागि हाम्रो अब कानुनी सल्लाहकार केशव नेउपाने सर हुनुहुन्छ। आज जिल्ला बाहिर भएकोले उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। यस्तै हाम्रो IT sector हेर्ने बसन्त हुमागाई सर आउँदै हुनुहुन्छ। हाम्रो visual editor sir Sabin Bista sir उपस्थित भइसक्नु भएको छ। क्यामेरामा विष्णु थापा सर उपस्थित भइसक्नु भएको छ। इमान्दार खबरलाई निरन्तर काठमाडौँको एउटा सञ्चालन भइरहेको कार्यालयबाट चाहिँ निरन्तर समाचार अपडेट गराइराख्नु हुने सम्झना बहिनी र हाम्रो राधिका मिस पनि उपस्थित भइसक्नु भएको छ। अब कार्यक्रमलाई ढिला नगरेर अगाडि बढाउन चाहन्छु। यो अवस्थामा हामीले सानो प्रयासले एउटा मिडिया सञ्चालन गर्ने नेपालको जुन अहिले माहौल बन्यो, यसमा हामीले सानो मिडिया सञ्चालन गरिरहेका छौँ। अब यो लामो समय पत्रकारिता क्षेत्रमा रहेर पत्रकारिता क्षेत्रलाई राम्रोसँग बुझेर नेतृत्वका हिसाबले पनि र एउटा थुप्रै अनलाइनदेखि मिडियाहरूको सम्पादक भएर चाहिँ काम गरिसक्नुभएका हाम्रो कर्णालीकै एकदमै आदरणीय व्यक्तित्व भन्न रुचाउँछु, जसले चाहिँ हामीलाई मिडिया क्षेत्रमा निरन्तर सहयोग, समर्थन, साथ दिइराख्नु भएको छ। उहाँकै प्रेरणाले आज हामी राष्ट्रिय मिडियामा राष्ट्रिय स्तरको एउटा अनलाइन सञ्चालन गर्न सफल भयौँ। यो अहिलेको अनलाइनको बजार, पत्रकारिता कस्तो हुनुपर्छ, पत्रकार मिडियाले समाजमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि म नेपाल पत्रकार महासङ्घका पूर्व सचिव तथा बागमती टेलिभिजनका प्रधान सम्पादक प्रभात चलाउनेज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
माइक पर्दैन होला, बन्द गर्छु। धन्यवाद रूपक। आरके ब्रोडकास्टिङ मिडिया प्रणालीको सञ्चालनमा रहेको इमान्दार खबर .कमको यो प्रथम वार्षिक उत्सव समारोहमा प्रमुख अतिथिका रूपमा आउनुभएका पूर्व मुख्यमन्त्री तथा सांसद शङ्कर पहाडीज्यू, नेपाली सेनाका सेनानी एवं सेनानी विश्वमन्दिर पहाडज्यू, माओवादी केन्द्रका
बसन्त सर, कहाँ पुग्नुभयो? चाँडो आउनु।
विषयवस्तुहरूलाई उठान गरेर राजधानीमा सङ्घर्ष गरिराखेको छ। खास गरी आफ्नो लक्षित क्षेत्रलाई चाहिँ केही न केही हदसम्म एक खालको भाइब्रेसन क्रिएट गरेको छ। मेरो जानकारीसम्म मिडियाको विषयवस्तुका बारेमा पछि कुरा गरौँला, तर जे भए पनि मिडियाले जुन लक्षित क्षेत्र हो त्यहाँ चाहिँ आफ्नो उपस्थितिलाई अलिकति देखिने गरी राख्न सक्यो भने त्यही नै उपलब्धि हो। त्यस अर्थमा चाहिँ इमान्दार खबरले राम्रो एउटा काम गरेको छ। अझै पनि यसले यसका धेरै पाठक पक्षहरू छन्, ती कुराहरू गरौँला, पछि पनि गरौँला, तर यसको सफलता चाहिँ केही हदसम्म भइराखेको छ र अझै यसको ठुलो सफलताको म कामना गर्दछु। दोस्रो कुरा, अब रूपक भाइ अत्यन्तै सक्रिय मान्छे हुन्, होइन? मैले जतिखेरसम्मदेखि उनीसँग सहकार्य गरिरहेका छु, मेरो भेट भइरहेको छ, एउटा ऊर्जावान युवा का रूपमा मैले रूपक भाइलाई पाउँछु। जहिले पनि उत्साहित हुने, जहिले पनि केही अघि गरौँ भन्ने बढ्ने एउटा जुन खालको सोच छ, दृष्टिकोण छ, जुन खालको व्यक्तित्व छ, त्यो चाहिँ एउटा प्रशंसनीय हो। यद्यपि अब केही न केही कमजोरीहरू व्यक्तिमा हुँदैन भन्ने होइन, स्वयं सबै होइन, सायद अब धेरै गहिरो जाने हो भने अब मानवको बारेमा धेरै कुरा गर्न सकिन्छ, होइन? तर त्यो पनि कमजोरीका बावजुद पनि धेरै सबल पक्षहरू छन् भन्ने मलाई लाग्छ र रूपकको यो सफलताको यो चाहिँ ऊर्जा अझै अगाडि बढोस् भन्ने म शुभकामना दिन्छु र यही सक्रियताका साथ अझ केही परिपक्वता आउँदै जाओस्, केही अझै अध्ययन पनि अझै अगाडि बढोस् भन्ने म शुभकामना दिन्छु। अर्को कुरा, अहिले मिडियाहरू चाहिँ एकदम च्याउसरी उम्रिरहेका छन्। ठाउँ ठाउँमा, घर घरमा भन्नुहोस्, व्यक्ति व्यक्तिको हातमा पनि मिडिया छ। फेरि मिडियाका विभिन्न रूपहरू छन्। प्रविधिले के गरेको छ भने परम्परागत मिडियालाई जितेर ती हराउँदै गइरहेका नयाँ नयाँ मिडियाहरू चाहिँ एकदम प्रभावशाली भइराखेका छन्। अहिले सोसल मिडियाले चाहिँ ट्रेडिसनल मिडियालाई एकदम जितेर अघिल्लो पङ्क्तिमा आएको छ। यद्यपि मिडिया अथवा पत्रकारिता जो भनेर भन्छौँ त्यो चाहिँ फेरि सोसल मिडियाले त्यो पत्रकारिताको र त्यो मिडियाको स्थान चाहिँ लिन सक्दैन, यो फरक कुरा हो। अथवा हामी फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्ने हो भने व्यक्तिको फ्रिडम अफ एक्सप्रेसनलाई अलिकति बोल्ड बनाइदिन चाहिँ सोसल मिडियाले सक्छ, तर फेरि मिडिया जसको रेस्पोन्सिबिलिटीको कुरा गरौँ, होइन, क्रेडिबिलिटीको कुरा गरौँ, होइन, अथवा त्यसको एडिटोरियल प्रोसेसको कुरा गरौँ, त्यो प्रोसेसबाट हेर्ने हो भने फेरि मिडिया चाहिँ लाई विस्थापित गर्न सोसल मिडियाले सक्दैन। अर्को कुरा के भने क्रेडिबिलिटीको कुरा गर्ने हो भने पनि अडियन्सले, भ्युवर्सले, होइन, रिडर्सले छुट्याउने अथवा त्यो विश्वास गर्ने चाहिँ अब कुरामा हेर्ने हो भने, त्यो एङ्गलमा हेर्ने हो भने पनि मिडियालाई चाहिँ अथवा पत्रकारितालाई चाहिँ सोसल मिडियाले अघि बढाउन सक्दैन। तैपनि मैले भन्न खोजेको कुरा के भने यति धेरै आए कि मिडियाहरू जसले फेरि एउटा खालको कन्फ्युजन पनि पैदा गरिरहेका छन्। पाठकहरूलाई एकदम कन्फ्युज, रिडर्सलाई, भ्युवर्सलाई चाहिँ खालको कन्फ्युज ओपिनियन बिल्ड गर्ने जुन काम हुन्छ मिडियाको, होइन, धारणा निर्माण गर्ने, विचार निर्माण गर्ने, एउटा समाजलाई अन्तर्क्रिया गराउने, सामाजिक चेतनालाई चाहिँ अझ विस्तार गर्ने कुरामा जुन मिडियाले भूमिका खेल्छ त्यसमा अझ त्यो निर्माण गर्ने भन्दा अझ ध्वस्त गर्ने काम पनि भइरहेको छ। त्यस कारणले मैले के भन्छु भने हामीले जिम्मेवार मिडिया बनाउनु हाम्रो दायित्व हो। हामीले अझै मिडियालाई अझ माझ्नुपर्छ। अब त्यसको चाहिँ कन्टेन्टमा हामीले रिसर्चमा पुगिरहेका हुँदैनौँ। अब एउटा एकदम हुइमा आउँछ, एउटा फेसनका रूपमा आउँछ अनलाइन मिडिया। अनलाइन जब जस्तो न्यू मिडियाको रूपमा अनलाइन मिडिया जस्तै आयो, त्यसलाई एउटा फेसनका रूपमा अघि बढ्यो, होइन। त्यसले यति क्रेडिबिलिटीलाई घटायो कि पत्रकारिताको हरेकले क्वेसन गर्ने ठाउँसम्म पुर्यायो। त्योभन्दा अलि अगाडि हेर्ने हो भने यद्यपि अहिले पनि के छ भन्दाखेरि ट्रेडिसनल मिडियाको रूपमा रहेका big media, television media, print media अथवा नेसनल मिडिया अथवा ब्रोडसिट मिडिया जुन भन्छौँ हामी, यो के हुँदो रहेछ भन्दाखेरि अहिलेको यो सङ्ख्यात्मक रूपमा वृद्धिले भएको के छ भने हामी नागरिकका जुन चासोका विषयवस्तुहरू जो हुन्छन्, उनीहरूसँग सम्बन्धित जो विषयवस्तुहरू हुन्छन्, त्यसलाई अन्वेषण गर्ने सवालमा, त्यसलाई ल्याउने सवालमा, त्यसलाई खोज्ने सवालमा, त्यसलाई प्रायोरिटाइज गर्ने सवालमा, त्यसलाई चाहिँ हामीले फ्रन्ट लाइनमा राखिदिने सवालमा फेरि ट्रेडिसनल मिडियाको के छ भने सिन्डिकेट छ।
यहाँ सिन्डिकेट लगानीको सिन्डिकेट छ, यहाँ सिन्डिकेट चाहिँ नि ओनरको आफ्नो एउटा के अरे पक्षधरताको सिन्डिकेट छ। त्यससँगै सबभन्दा ठुलो के छ भने स्वार्थको सिन्डिकेट छ। काठमाडौँबाट प्रकाशन हुने, प्रसारण हुने मिडियाले के गर्दैन भने एउटा ठुलो जनसमूहलाई त्यसले कहिले पनि छुँदैन। तिनका सूचना, तिनका खबर, तिनका चासोका विषयवस्तुलाई जहिले पनि माइनस गरेर राखिदिन्छ। जस कारण के हुन्छ भने अब त्यो चाहिँ जहिले पनि छायामा रहन्छ र कथित केन्द्र चाहिँ जहिले पनि केन्द्रका रूपमा रहिरहन्छ। अब त्यसो हुँदाखेरि हामीले अब अहिलेको प्रविधिले के गर्यो भने जस्तो एउटै कुरा केन्द्र र अथवा मार्जिनको कुरा, सेन्टर र मार्जिनको कुरालाई त अहिले त्यसलाई के अरे सल्भ गरिदियो नि त, होइन? तपाईँले एउटा मिडिया चाहिँ कुनै पनि भूगोलको एउटा कुनाबाट तपाईँले दिन सक्नुहुन्छ र त्यो केन्द्र हुनसक्छ। तपाईँले उठाउने विषयवस्तु सबभन्दा केन्द्र हुन थाल्यो, होइन? तर हिजोसम्म अहिले पनि अझै पनि एउटा हाम्रो माइन्डसेट अझै बदलिएको छैन के भने काठमाडौँबाट सञ्चालित भयो भने त्यो केन्द्रीय हुने, राष्ट्रिय हुने, त्यही कुरा चाहिँ डोल्पाबाट सञ्चालन भयो भने चाहिँ फेरि त्यो मफसल हुने अथवा स्थानीय हुने जुन भइरहेको छ त्यो कुरा चाहिँ अझै पनि हामी सल्भ गर्न सकेका छैनौँ। मेरो भनाइको मकसद के छ भने हामीले अझै पनि विषयवस्तुलाई अन्वेषण गर्ने, अझै पनि नयाँ नयाँ अथवा आम जनचासोका विषयहरूलाई ल्याउने, त्यसलाई भेरिफाइड गर्ने, होइन? हाम्रो सोर्स पनि के छ भने हल्लाका भरमा समाचार लेख्ने जुन बानी छ, होइन, आफ्नो सोर्सलाई भेरिफाइड नगर्ने जुन छ अथवा एडिटोरियल प्रोसेसभित्र नगएर न्युजलाई चाहिँ मार्केटिङ गर्ने जुन गलत प्रवृत्ति छ त्यसले गर्दाखेरि अलिकति हामी केही धरपराएको छौँ। तैपनि हामीले आजको मिडियाबाट वास्तविक जनताका जनचासोका विषयहरूलाई ल्याउनु अझ चाहिँ चुनौती बनाएको छ र त्यो भूमिका चाहिँ यो मिडियाले गर्नेछ भन्ने म शुभकामना दिन्छु। अब अर्को कुरा के हुन्छ भन्दाखेरि प्रविधि जसरी बदलिन्छ हाम्रो चेतना पनि त्यसरी बदलिन्छ। त्यसलाई सम्बोधन गर्ने सवालमा चाहिँ हामी अझै सकिरहेका हुँदैनौँ, होइन? जस्तो कि अहिले पनि के छ भने हामी यहाँ छौँ, हामीलाई चाहिँ एउटा फेसबुकबाट लाइभ भइरहेको हुन्छ, हामीलाई अहिले जुन खिचिरहेको दृश्य हुन्छ त्यसलाई चाहिँ युट्युबमा हाल्यो भने भोलि धेरै दर्शकले हेरेर अडियन्स, हामीलाई कहिले के लाग्छ भने हामी यहाँ छौँ, अब यद्यपि यो समय छोटो छ, हामी धेरै टाइम पनि छैन, तर के हुन्छ भने हामीले गर्ने बहस, अन्तर्क्रिया, सोच, चेतना जन्माउने सामाजिक अन्तर्क्रियाको कुरा के यति धेरै टुट्यो कि आज, होइन? चेतना जुन मिडियाले सामाजिक जनचेतनालाई जुन अन्तर्क्रिया गरेर जुन सबल बनाउनु पर्ने हो त्यो पाटो असाध्यै छुट्यो। अर्काले हेर्दैन भन्ने बित्तिकै हामी छोड्न थाल्यौँ, हाम्रो त्यो चाहिँ पुग्न सकेन। सामाजिक अन्तर्क्रिया अझै जीवन्त भएन, होइन? अध्ययन अझै जीवन्त भएन, खोज अन्तर्क्रिया हाम्रो छलफल बहस अन्तर भएन। हामी एकदम यति भने अहिले मान्छे पढ्न छाड्यो, होइन? पढ्न छाड्यो, लेख्न छाड्यो, पुस्तक त छोडिदिनुहोस्, होइन? अब मिडिया त छोडिदिनुहोस्, होइन? फेसबुकमा यसो गरेर पोस्टहरूमा चाहिँ एकदम बढ्न थाल्यो। त्यो भएर यसले हामीलाई हाम्रो सामाजिक चेतनालाई चाहिँ किल गरिरहेको छ, होइन? हाम्रो यसको फेरि अर्को के हुन्छ भने सबभन्दा पत्रकारितामा अर्को एउटा पक्ष भनेको नभुल्नु पर्ने पक्ष भनेको आर्ट अफ प्रेजेन्टेसन चाहिँ जुन कुरा हो त्यो हाम्रो खस्कियो, होइन? हामीले पाठकलाई ध्यान केन्द्रित गर्न तान्न सकेनौँ। त्यसको विविधतामा पनि चाहिँ र अलिकति सामाजिक अन्तर्क्रिया गराउने सवालमा पनि यो मिडियाले भूमिका खेल्नेछ भन्ने कुरा म राख्छु। धेरै विषयवस्तु भन्दिनँ, अरू बाँकी पनि हाम्रा अतिथिहरू हुनुहुन्छ, हल पनि सानो छ, मान्छे पनि हामी कमै छौँ। यसलाई चाहिँ अब अरू साथीहरूको कुरा पनि सुनौँ। यति कुरा भन्दै मेरो कुरा टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले नेपाल पत्रकार महासङ्घका पूर्व सचिव तथा बागमती टेलिभिजनका प्रधान सम्पादक प्रभात चलाउने ज्यूलाई उहाँले नेपालको अहिले वर्तमान मिडियाको अवस्था, मार्केट र हुने सिन्डिकेटको विषयमा धेरै चर्चा गर्नुभयो। हामी मिडियामा काम गर्दै राख्दाखेरि, राष्ट्रिय मिडियामा काम गर्दै राख्दा पनि त्यो हामीले भोगेको र देखेका धेरै कुराहरू छन्, जुन हामी अब बाहिर सोध्छौँ, जुन किसिमले समाचार आउँछ त्यो किसिमले भित्र समाचार न्युज रुम लगायत प्रसारणसम्म त्यो किसिमको हामीले सोचे अनुसारको नहुने। अब पछिल्लो समय तपाईँ नेपालको पत्रकारिता क्षेत्र हेर्ने हो भने अहिले आम मानिसले एउटा मजाक बनिराखेको छ। तपाईँ हेर्नुभयो भने युट्युबतिर युट्युबरहरूले चाहिँ नेपाली पत्रकारितालाई चाहिँ फरक ढङ्गले परिभाषित गर्ने र फरक अहिलेको नयाँ जेनेरेसनले चाहिँ फरक ढङ्गले पत्रकारितालाई बुझिराखेका देखिन्छ। अब हामी राष्ट्रिय मिडियामा काम गर्दै गर्दा इमान्दार खबर विशेष गरी हामी राष्ट्रिय मिडियामा काम गर्दै राख्दाखेरि हाम्रो ठाउँ दुर्गम, नेट इन्टरनेटको समस्या हुने, नेटवर्कको पनि समस्या हुने कारणले समाचारहरू कम आउने, त्यो कम आएका समाचार पनि राष्ट्रिय मिडियाहरूमा प्रसारण नहुने, हाम्रा कुराहरू भनौँ न राष्ट्रिय स्तरमा चाहिँ प्रचार गर्न नपाइने अवस्था थियो। अब हामीले चाहिँ इमान्दार खबर खोलेर मात्रै भएन, हामी आफै दुर्गमका गाउँ गाउँ गएर समाचार सङ्कलन गर्ने भन्ने हामीले जुन वर्षमा सके दुईचोटि नभए एकचोटि भए पनि नेपालको जुनसुकै कुना दुर्गममा गएर चाहिँ समाचार सङ्कलन गर्ने त्यो हिसाबले हामीले बनाएका छौँ। म आफै पनि भर्खरै डोल्पा र जुम्लाको सिमानामा गएर धेरैले देखिसक्नु भएको छ, इमान्दार खबरमा आइसकेको छ, त्यसलाई हामीले राष्ट्रिय स्तरबाट पनि प्रचार गरेका छौँ। हाम्रो क्षेत्रमा पनि धेरै सम्भावनाहरू छन्, विकास हाम्रो ठाउँमा पनि भएको छ भन्ने कुरो हामीले गरिरहेका छौँ। धेरै हामीले यसरी सञ्चालन गरिराख्दाखेरि धेरै कमी कमजोरी पनि छन्। हामीले सुरुवाती चरणमा केही कमी कमजोरीहरू हुन्छन्, हामी यसलाई सुधार गर्दै आगामी दिनमा चाहिँ धेरै गल्तीहरू नदोहोऱ्याउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसै गरी म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर माओवादी केन्द्रका युवा नेता रामदीप आचार्यज्यूलाई चाहिँ नेपालको अहिलेको मिडियाको चाहिँ प्रभाव लगायत शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इमान्दार मिडियाको यो वार्षिक पहिलो वार्षिक उत्सव कार्यक्रममा सहभागी कार्यक्रमका प्रमुख अतिथि तथा सहभागी सबैमा म न्यानो अभिवादन पेश गर्छु र इमान्दार मिडियाको इमान्दार प्रयत्न सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो मिडियाको ऐतिहासिक सन्दर्भमा, प्रथम वार्षिक उत्सवको सन्दर्भमा म केही कुरा अगाडि विस्तारमा राख्न चाहन्छु। अहिलेको युगलाई सञ्चारको युग भनिन्छ, डिजिटल क्रान्तिको युग पनि भन्ने गरिएको छ, विज्ञान र प्रविधिको युग पनि भनिन्छ, अथवा चौथो औद्योगिक क्रान्तिको युग भनेर पनि परिभाषित गरिन्छ। हामी यसलाई धेरै कोणबाट परिभाषित गर्न सक्छौँ। अहिले पृथ्वीमा हामी 7 अर्ब 90 करोड मान्छे, होमोसेपियन्स भन्छ, यो पृथ्वीका वासी 7 अर्ब 90 करोड मान्छे छौँ। हाम्रो एउटा सानो मोबाइल फोनले 7 अर्ब 90 करोड मान्छेलाई एउटै सञ्जालमा जोड्न सक्छ, त्यसलाई हामी इन्टरनेट भन्छौँ। अस्ति चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष पुगेको अवसरमा चिनिया कम्युनिस्ट पार्टीले एउटा कार्यक्रम आयोजना गरेको थियो र त्यसमा चिनिया राष्ट्रपति सी जिनपिङले 160 देशका 500 भन्दा बढी पार्टीका 10,000 भन्दा बढी मान्छेहरूलाई एउटै डिभाइसबाट उहाँले सम्बोधन गर्नुभयो। यो एउटा ठुलो चमत्कार हो, मानव जातिको लागि एउटा ठुलो चमत्कार हो। यो पहिलोचोटि हामी भोग्दैछौँ। हाम्रो 90 वर्षको बाजे बजै या सानो 3-4 वर्षको हाम्रा नाति नातिना सबैले एकैचोटि यो युगमा प्रवेश गरेका छौँ, यो डिजिटल युगमा प्रवेश गरेका छौँ, सञ्चार क्रान्तिको युगमा प्रवेश गरेका छौँ। मैले मानव जातिको इतिहास पढ्दाखेरि सुरुमा मान्छेले सञ्चार कसरी गर्थ्यो भने नजिकका मान्छेसँग साउती गर्थ्यो। जति बेला मान्छेसँग भाषा थिएन, शब्द थिएन, सङ्केत गर्थ्यो। कति सम्भव भने केही मिटरको दूरीमा मात्रै संवाद गर्थ्यो, सञ्चारको घेरा त्यति नै थियो। त्यसपछि अलिक पर गइसकेपछि भाषाको विकास भयो, केही मिटर परसम्म बोलेर सुनाउन सक्यो। त्यसपछि हामीले गाउँघरतिर हेऱ्यौँ, हाम्रो कटुवाले प्रथा हुन्थ्यो, गाउँमा सुखद या दुःखद खबर सुनाउनु पर्यो भने कटुवालहरूले सुनाउनु पर्थ्यो। अलि पछि हुलाकको आविष्कार भयो। धेरै टाढा भएका हाम्रो पश्चिमतिरका मान्छेहरू इन्डियातिर कमाउन जानेहरूले कालापहाड जाने हुन्थ्यो। कालापहाडको चिठी गाउँघरमा 2-3 महिना, कहिलेकाहीँ 6 महिनामा पुग्थ्यो, 6 महिनामा फिर्ता हुन्थ्यो। अहिले हुलाक त एउटा कुनामा थन्किनै सकेको छ। चर्खा, काँसको बन्चरो, अरू इतिहासका वस्तुहरू जसरी सङ्ग्रहालयमा थन्किएका छन्, अब परम्परागत हाम्रो हुलाक सञ्चार जगत जो थियो त्यो चाहिँ सङ्ग्रहालयमा थन्किँदैछ र त्यसको स्थान कुनै बेला रेडियोले लियो, टेलिभिजनले लियो। अहिले इन्टरनेटको युगमा प्रवेश गरिसकेपछि हामी एउटा सञ्चार भूमण्डलीकरणको युगमा आइपुगेका छौँ र छिनछिनमा अब हामीलाई केही घन्टा पनि लाग्दैन। अहिलेको सञ्चारको गति भनेको मिलिसेकेन्डमा जान्छ।
संसारभरि मिलिसेकेन्डमा हामीले संसार प्रभावित गर्छौँ। संसारको सबभन्दा छिटो वस्तु भनेको प्रकाश हो, प्रति सेकेन्ड 3 लाख किलोमिटर जान्छ। प्रकाशको गतिमा सञ्चार भइरहेको छ। र यसको एउटा फरक विशेषता के हो भने सञ्चारलाई केही इलाइट मुठीभर वर्गको हातबाट आम मान्छेको हातमा पुर्याइदिएको छ। त्यसकै परिणाम हो यो इमान्दार मिडिया। हिजो चाहिँ सम्भ्रान्त करोडपति, अरबपति, लखपतिहरूले मात्रै त्यो चलाउन सक्थे र उनीहरूको मात्रै संवादको माध्यम थियो। अहिले त्यो रहेको छैन। अहिले आम जनसमुदायको संवादको माध्यम बनेको छ र यसलाई सञ्चारको लोकतान्त्रिकरण पनि भन्न सक्छौँ, सञ्चारको प्रजातान्त्रिकरण पनि भन्न सक्छौँ। हामी एउटा नयाँ ठाउँमा आइपुगेका छौँ। यसले चाहिँ अब सञ्चारबाट कोही पनि मान्छेलाई विमुख राख्न सक्दैन। प्रत्येकका हातमा, मैले सुनेको यो पृथ्वीका 6 अर्ब मान्छेहरूको हातमा स्मार्टफोन छ र धेरैजसो ती इन्टरनेटमा जोडिएका छन्। अब चारवटा कम्पनी, कम्तीमा पनि विश्वका चारवटा कम्पनीहरूले 5G सेवा सञ्चालन गर्दैछन् र 5G सेवाले मानव जातिको सञ्चारमा अकल्पनीय परिणाम ल्याउँदैछ। त्यसले ल्याउने भयावह सकारात्मक होला अथवा नकारात्मक होला, सञ्चारको रूपमा सञ्चारमा मात्रै होइन, यसले मानव जीवनका हर पक्षमा अर्थनीति, राजनीति, संस्कृति, शिक्षा नीति सबै क्षेत्रमा एउटा विकराल परिणाम ल्याउँदैछ, एउटा भयावह परिणाम ल्याउँदैछ, एउटा अकल्पनीय परिणाम ल्याउँदैछ। नकारात्मक रूपमा भन्दाखेरि मानव जाति छैटौँ महाविनाशको नजिक पनि हुन सक्छ। सकारात्मक भन्दाखेरि आजसम्म मानव जातिले झेलेका चुनौतीहरूको सामना गर्ने ठाउँमा जान सक्छ। यस कारणले गर्दाखेरि पछिल्ला 15-20 वर्षमा संसारमा जति तीव्रतामा परिवर्तन भएको छ, त्यो तीव्रतामा भएको परिवर्तनको एउटा पक्ष भनेको सञ्चारमा क्रान्ति हो। यसमा अरू क्रान्तिहरू जोडिएका छन्। अहिले यातायातमा क्रान्ति, मैले सुन्दैछु चीनले एउटा एक वर्षमा, सरी एक घन्टामा यो पृथ्वीलाई फन्को मार्न सक्ने यानको आविष्कार गर्दैछ र त्यसलाई व्यावसायिक प्रयोजनको लागि आम मान्छेले प्रयोग गर्न सक्ने पनि बनाउन खोज्दैछ। हिजो मात्रै अहिलेसम्म यो पृथ्वीको सबभन्दा धनी मान्छे जेफ बेजोस 3 जनाको कार्यदल उनीहरूले अन्तरिक्ष यात्रामा निस्किएका छन्। अर्को त्यस्तै खरबपति एलन मस्कले अन्तरिक्षमा बस्ती बसाउनेदेखि अहिलेको हामीले चलिरहेको हेलिकप्टर छ त्यसलाई विस्थापित गर्नको निम्ति फ्लाइङ कारको आविष्कार आएको छ। अहिलेको व्यावसायिक जेट विमानभन्दा छिटो हिँड्ने, उड्न सक्ने हाइपरलुप जेटको कुरा उठे, के अरे ट्रेनको कुरा उठेको छ। अहिलेको जीवाश्म इन्धनबाट चल्ने फोसिल फ्युल भन्छ, पेट्रोलियम पदार्थको युग अन्त्य हुन्छ र त्यसको ठाउँमा नवीकरणीय ऊर्जा, सोलर इनर्जी, हावाको इनर्जी, अरू हाइड्रो इनर्जी त्यसले लिँदैछ र त्यो इनर्जीले हाम्रो संसारलाई सब निःशुल्क बनाउँदैछ। हामी निःशुल्क संसारको युगमा आइपुगेका छौँ र त्यसरी नै यातायात निःशुल्क हुँदैछ। त्यो यातायात निःशुल्क हुने कुराले मानव जीवनका हर पक्षहरूलाई हाम्रो उत्पादन विस्तारलाई निःशुल्क बनाउँदैछ र परम्परागत बजार व्यवस्थालाई समाप्त गर्दैछ। अहिले अर्थशास्त्रीहरू, योजनाविदहरू, वैज्ञानिकहरू के भन्दैछन् भने परम्परागत पुँजीवादी अर्थ प्रणाली यो नवोदारवादमा टिकेको छ, यसको अन्त्य हुँदैछ र एउटा नयाँ सहभागितामूलक, सहयोगी, समाजवादी अथवा सहकार्यमूलक त्यस्तो राजनीतिक प्रणाली विश्वमा स्थापित हुँदैछ। हामीलाई त्यहाँ लिँदैछ। सञ्चारमा भएको क्रान्ति, यातायातमा भएको क्रान्ति र ऊर्जामा भएको क्रान्तिले मानव जीवनमा एउटा अकल्पनीय परिणाम ल्याउँदैछ भन्ने कुरा मैले देख्दैछु। अहिले 3D printing छ, मानव मस्तिष्कको भाव सबै शरीरका अङ्गहरूलाई प्रिन्ट प्रत्यारोपण के अरे कारखानाबाट उत्पादन गर्न मिल्ने एउटा नयाँ आविष्कारमा मानव जाति जाँदैछ। एआई कृत्रिम बौद्धिकताले हाम्रो अहिले मानवीय बौद्धिकतालाई च्यालेन्ज दिइरहेको छ र एआई र एचआई मानव बौद्धिकता र कृत्रिम बौद्धिकतालाई मेल गरेर अझ नयाँ परिणामहरूको परिकल्पना मानव जातिले गरिरहेको छ। हामी देख्छौँ रोबोटिक्स, अहिले पृथ्वीमा 3 लाखभन्दा बढी रोबोटहरूले 3 करोडभन्दा बढी मान्छेहरूलाई विस्थापित गरिरहेका छन्। मेसिनले मान्छेलाई विस्थापित गर्ने र कामको अन्त्य हुने युग धेरै नजिक आइपुगेको छ। मैले यस्ता परिघटनाहरू छन्, एकले अर्कालाई सहकार्य गर्छन् या एकले अर्कालाई ओभरल्यापिङ गर्छन्, त्यसलाई हामी डिजिटल युग भन्छौँ। कहिलेकाहीँ तिनले सहकार्य गर्छन्, कहिलेकाहीँ तिनले एकअर्कालाई ओभरल्याप गर्छन् र अगाडि बढ्छन्। यस्तो युगमा मानव जाति आइपुगेको छ। यसका परिणामका बारेमा हामी छलफल गर्न सक्छौँ र सञ्चारले चाहिँ एउटा शिक्षकको भूमिका, एउटा प्रशिक्षकको भूमिका, एउटा प्रोफेसरको भूमिका, एउटा गुरुको भूमिका निर्वाह गर्छ। हिजो गुरुकुलमा चौतारीमा नि चेलाहरूलाई राखेर गुरुले प्रशिक्षण दिने जमाना थियो। आज चाहिँ एउटा मिडियाले संसारभरिका मान्छेहरूलाई, हाम्रो समाजभरिका, देशभरिका मान्छेहरूलाई प्रशिक्षित गर्ने एउटा माध्यम हुन सक्छ। शिक्षकको भूमिका सहजकर्तामा रूपान्तरण भएको छ र सञ्चारको भूमिका शिक्षकको भूमिकामा बढोत्तरी भएको छ। यो बदलिएको दुनियाँका बारेमा अत्यन्तै गहनतापूर्वक, धेरै बुद्धिमत्तापूर्वक इमान्दार मिडियाले आफ्नो पाइलाहरू अगाडि चाल्नेछ र स्वभावैले डोल्पालाई प्रतिनिधित्व गर्छ। नेपालको सबैभन्दा दुर्गम, ठुलो र पिछडिएको भनिएको क्षेत्रबाट एउटा सराहनीय काम यहाँहरूले गर्नुभएको छ। यसलाई अगाडि बढाउनुहुनेछ। यसलाई चाहिँ अहिलेको ग्लोबल विश्वमा डोल्पाको आवाज त सुनिने नै छ, उत्पीडितहरूको आवाज त सुनिने नै छ। संसारभरिका नयाँ नयाँ खोजहरू, अनुसन्धानहरू र मानव जातिले आर्जन गरेका सर्वोच्च ज्ञानहरूलाई पनि आम जनसमुदायको बिचमा लैजानका निम्ति, मानव जातिको बिचमा लैजानका निम्ति यसले इमान्दार प्रयत्न गर्नेछ। त्यसका निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। म विचारधारात्मक हिसाबले हेर्दाखेरि मसँग हामी एउटा अभियान चलाइरहेका छौँ समाजवाद अध्ययन प्रतिष्ठान मार्फत। यो समाजमा एउटा नयाँ सोच्ने तरिकाको विकास गर्ने, एउटा नयाँ ढङ्गको स्कुलिङको विकास गर्ने र हामीलाई एउटा नयाँ सभ्य समाज, त्यो समाजको निर्माण गर्ने दिशामा केही इँटा थप्न सकिन्छ कि भनेर हामी त्यो प्रयत्न गरिरहेका छौँ। मलाई लाग्छ यस्तो अभियान मिडियासँगको सहकार्य हामी गर्न सक्छौँ। हाम्रो विचारलाई प्रभावित गर्नका निम्ति तपाईँहरूसँग हामी साझेदारी गर्न सक्छौँ। यो कुराको निम्ति म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आगामी दिनमा सँगै रहेर यात्रा गर्ने म बाचा गर्छु। तपाईँहरूलाई फेरि शुभकामना व्यक्त गर्छु र मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। माओवादी केन्द्रका प्रभावशाली युवा नेता, विश्वमा चाहिँ मिडियाको प्रभावबारे उहाँले धेरै कुरा राख्नुभयो, हामीले पनि केही जान्ने अवसर पायौँ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी अब विश्वभरि जुन कोरोनाको महामारी छ त्यसको कारणले 20-25 जना उपस्थित भएका छौँ। हाम्रो केही स्टाफहरू आउनुभएको छैन। यो इमान्दार खबर चाहिँ 8 जना हामी स्टाफहरूले निरन्तर अपडेटहरू गराइरहेका छौँ। हामी सबै स्टाफहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कम्पनी सञ्चालकको हिसाबले। अब हामी समाचारहरू हालिराख्दाखेरि इमान्दार खबरबाट दैनिक सयौँ समाचारहरू हाल्छौँ हामीले। धेरै अहिले पछिल्लो चरण जुन देशको राजनीतिक परिस्थिति छ त्यस बेला चाहिँ हामीले निर्धक्क भएर एउटा मिडियाले चाहिँ यो चाहिँ संविधान अनुसार देश चल्नुपर्छ भन्ने कुरामा चाहिँ अडिग रहेर हामीले चाहिँ आफ्ना विचारहरू समाचार मार्फत पनि राखिरहेका थियौँ। अब यो गर्दै गर्दा धेरैलाई चाहिँ अब कम्पनी सञ्चालकका व्यक्तिगत कुराहरूलाई लगेर चाहिँ ऊ चाहिँ फलाना पार्टीको यताउति भन्ने धेरै मैले देखेँ नेपालमा। अब म व्यक्तिगत हिसाबले भन्दाखेरि अब म अहिलेसम्म कुनै सङ्घ सङ्गठन भन्दा टाढा छु भनेर म जानकारी पनि गराउन चाहन्छु। अब हामीले धेरै पुँजी छैन, तपाईँको अघि सरहरूले पनि भन्नुभयो नेपालमा चाहिँ थोरै लगानीमा पनि हामीले मिडिया सञ्चालन गर्न सक्छौँ। यो नेपालको मिडिया क्षेत्रको लागि धेरै राम्रो कुरा हामीहरूलाई अवसर आएको छ। आज थोरै लगानीमा नै मिडिया सञ्चालन गर्ने जुन अवसर आयो त्यसमा चाहिँ हामीले इमान्दार खबर सञ्चालन गऱ्यौँ। हाम्रो मेन उद्देश्य चाहिँ मैले पटक पटक भन्दै आइरहेको छु, हाम्रो वर्षमा एउटा टिम चाहिँ दुर्गम नेपालभरि दुर्गमको जुनसुकै गाउँमा गएर यथार्थ वस्तुस्थितिमा टेकेर लामो समय हामी दुर्गममा जाँदा एक महिना लगाएर भए पनि त्यहाँका समाचारहरूलाई चाहिँ ल्याउने, हाम्रा कुराहरू चाहिँ राष्ट्रिय स्तरमा राख्ने हामी यो निरन्तर गरिराख्नेछौँ। आजसम्म यो कम्पनीको एक वर्ष पुरा भइसकेको छ। यो अवधिमा साथ सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाता लगायत सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु कार्यक्रम मार्फत। विशेष गरी हामीलाई सहयोग गर्ने डोल्पाका स्थानीय तहहरू हुनुहुन्छ, डोल्पाका स्थानीय तहहरू छन्, हामीलाई सहयोग गरिरहेका छन्। जगदुल्ला गाउँपालिका, मोड्केचुला गाउँपालिका, सेफोक्सुन्डो गाउँपालिका, छार्का ताङसोङ, डोल्पो बुद्ध, काइके, ठुलीभेरी नगरपालिका, हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाले चाहिँ विशेष गरी सञ्चारलाई चाहिँ पछिल्लो चरण बुझेर उहाँहरूले चाहिँ केही हामीलाई साथ समर्थन गरिराख्नु भएको छ। यस्तै अन्य थुप्रै क्षेत्र, थुप्रै राजनीतिज्ञ थुप्रै हुनुहुन्छ जसले हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ। हाम्रो पाठकवर्गहरू हुनुहुन्छ, उहाँको सल्लाह सुझाव लिएर फेरि अझै राम्रो गरेर चाहिँ हामी आगामी वर्षमा सञ्चालन गर्ने कुरा राख्दै अब म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु मन्तव्यकै क्रममा। अहिले डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। कर्णाली प्रदेशको हुम्ला बाहेक सबैमा राष्ट्रिय सडक सञ्जाल जोडिएको छ। डोल्पामा सडक सञ्जाल पुर्याउनको लागि नेपाली सेनाले जुन आफ्नो योगदान गर्यो, त्यो अहिले हरेक डोल्पालीको मनमुटुमा बस्न सफल भएको छ। त्यति बेला हाम्रो प्रमुख सेनानी विश्वबन्धु पहाडी सर निरन्तर रूपमा चाहिँ आफ्नो सक्रियता कायम गरेर चाहिँ डोल्पासम्म सडक सञ्जाल जोड्न सफल हुनुभएको थियो। उहाँ अहिले पनि डोल्पा र डोल्पालीको मनमा बस्न सफल हुनुहुन्छ। उहाँलाई चाहिँ छोटो शुभकामना मन्तव्य दिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रूपक भाइ।
आजको यस आरके ब्रोडकास्टिङ मिडिया प्राइभेट लिमिटेड अन्तर्गत सञ्चालित इमान्दार खबर अनलाइन खबर पत्रिकाको प्रथम वार्षिक उत्सवमा अवसरमा म आफू पनि यसमा सहभागी हुन अवसर पाएको र दुई शब्द बोल्ने चाहिँ मौका दिनुभएकोमा म आयोजक
त्यसपछि गरिदिनुहोस्।
मिडिया ब्रोडकास्टिङप्रति हार्दिक आभार व्यक्त गर्छु। सर्वप्रथम त आजको यस अत्यन्त उत्साहजनक दिन, जुन यो देशको अत्यन्त भूगोलको हिसाबले अत्यन्त ठुलो जिल्ला र सम्भावनाको विकासका सम्भावनाको हिसाबले पनि प्रचुर सम्भावना रहेको र प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण रहेको हुँदाहुँदै पनि एउटा दुर्गमताको कारणले गर्दाखेरि र राज्यको एउटा असन्तुलित विकासका प्रयासहरूले गर्दाखेरि अझै पनि विकट कर्णाली अन्तर्गतको विकट दुर्गम जिल्ला डोल्पाको रूपमा अझै पनि चिनिन बाध्य रहेको डोल्पामा जन्मेर त्यहाँ त्यस डोल्पा आफ्नो जन्म जिल्लाप्रतिको एउटा कर्तव्य बोधलाई उजागर गर्दै यो पत्र पत्रिकाको जगतबाट यो इमान्दार खबर अनलाइनको चाहिँ एउटा थालनी गरेर आज जुन यो आरके ब्रोडकास्टिङ मिडिया प्राइभेट लिमिटेडले प्रथम वार्षिक उत्सव मनाउन गइरहेको छ। म चाहिँ एउटा आफ्नो व्यक्तिगत तर्फबाट पनि र नेपाली सेनाको तर्फबाट पनि, किनभने नेपाली सेनाले एउटा सैनिक नागरिक सम्बन्धलाई अत्यन्तै चाहिँ महत्त्व दिँदै आएको छ र दुवै किसिमले पनि आजको यस वार्षिक उत्सवमा चाहिँ इमान्दार खबर पत्रिका खबर अनलाइनलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दछु र आउँदा दिनहरूमा चाहिँ हार्दिक सफलताको पनि कामना गर्दछु। भर्खरै चाहिँ हाम्रो सञ्चालक भाइ रूपक कुलालले भन्नुभयो, अत्यन्त चाहिँ एउटा सानो तर एकदमै चाहिँ एक्सलेन्स कोहेसिभ टिम जो 8 जनाको अष्टमङ्गलको टिम भन्न चाहन्छु बाट जुन सञ्चालन भइरहेको छ र यो चाहिँ कम्प्लिट सञ्चालक टिमलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र निश्चय पनि अहिले हाम्रो पूर्ववक्ता आदरणीय सरहरूले चाहिँ अहिले मिडियाको सञ्चार जगतको अहिलेको चाहिँ नवीनतम युगको चाहिँ विकासका जुन अब स्थितिहरू छ यसबारेमा चाहिँ सञ्चार जगतको महत्त्व उहाँ अहिले सबै कुरा प्रश्न भइसकेको छ। त्यस कारणले म यसमा धेरै जान चाहन्न। तर हाम्रो जुन कर्णाली प्रदेश मात्र नभएर जुन हाम्रो चाहिँ जिल्लाको हिसाबले डोल्पामा भएका चाहिँ हाम्रो डोल्पाको यथार्थ चाहिँ वस्तुस्थिति र यसका चाहिँ विकास र रूपान्तरणका चाहिँ सम्भावनाका क्षेत्रहरू र जिल्लावासीले र प्रदेशवासीले भइरहेका चाहिँ कठिनाइहरू र यी यावत कुराहरूलाई सम्बोधन गर्नुपर्ने जुन राज्य संयन्त्र छ त्यो राज्य संयन्त्रसम्म देशको चाहिँ के अरे कर्णाली प्रदेश र जिल्लाको चाहिँ सम्पूर्ण आवाजहरू चाहिँ सही समयमा सही ढङ्गले यथार्थपरक रूपमा चाहिँ पुगोस् र त्यसलाई चाहिँ राज्यबाट पनि समग्र चाहिँ डोल्पा र चाहिँ कर्णालीको चाहिँ आवश्यकता परिपूर्तिको लागि आम जनअपेक्षाहरू पुरा गर्नको लागि त्यसले चाहिँ अत्यन्तै चाहिँ सम्बोधन गर्न सकोस् र डोल्पाको जुन हाम्रो सरकारको जुन समृद्ध नेपाल सुखी नेपालीको अवधारणा छ त्यस अवधारणा परिपूर्ति गर्नलाई पनि यसमा चाहिँ बल पुगोस् भन्ने चाहिँ मैले अत्यन्त निश्चय नै बल पुग्नेछ भन्ने र यसको चाहिँ यसमा इमान्दार खबरको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। र यसै समष्टिगत रूपमा चाहिँ आगामी दिनमा इमान्दार खबरको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दै हाम्रो सञ्चालक।
कमिटी सञ्चालक हाम्रो प्रमुख सम्पादक रूपक कुलाल भाइ र चाहिँ सम्पूर्ण सञ्चालक टिममा पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मैले चाहिँ यो आज म एउटा चाहिँ सैनिक राष्ट्रिय सेवकको रूपमा जुन मैले आफ्नो एउटा करियर सुरु गरेँ, यस सिलसिलामा मैले चाहिँ यो नेपाल सरकारबाट नेपाली सेनालाई जुन दुर्गम पहाडी जिल्लाहरूमा चाहिँ मोटर बाटो नपुगेका जिल्लाहरूमा सडक सञ्जाल जोड्ने जुन एउटा जिम्मेवारी प्राप्त भएको थियो, त्यही जिम्मेवारी अन्तर्गत मैले नेपाली सेनाको तर्फबाट एउटा लामो समय चाहिँ यो सल्यान, रुकुम, सुर्खेत, जाजरकोट, डोल्पा हुँदै यो झन्डै मैले 14 वर्षको चाहिँ एउटा सेवा गर्ने मैले जुन मलाई मौका मिल्यो। अब त्यसप्रति म अत्यन्तै आफूलाई भाग्यमान ठान्छु, किनभने मैले एउटा चाहिँ आफ्नो कर्णाली र डोल्पाको जुन यथार्थ रुकुम, जाजरकोट, यो सल्यान, सुर्खेतको बारेमा चाहिँ यथार्थ चाहिँ एउटा त्यहाँको वस्तुस्थिति र त्यहाँका आम चाहिँ दाजुभाइ दिदीबहिनीहरू बुवाहरूसँग चाहिँ एउटा जोडिने मौका पाएँ र मैले आफ्नो चाहिँ परिवारजनहरूलाई भेट्न पाएँ। मेरो अब हाम्रो चाहिँ पूर्व शान्ति मन्त्री सङ्घीय सांसद सत्य पहाडीज्यू हुनुहुन्छ, जो मेरो आदरणीय बहिनी हुनुहुन्छ। त्यसले मलाई अझ बढी आघात बनायो। त्यस्तै जसो हाम्रो पत्रकार जगतमा चाहिँ एउटा चाहिँ प्रभावशाली नेतृत्व भूमिका गर्दै आउनुभएको जुन आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रभाव तलानेज्यू, उहाँसँग पनि मैले जाजरकोटमा भेट्ने मौका पाएको थिएँ। र त्यसै गरी हामी यो रुकुम चौधारी र जाजरकोट सरिगाम बाटो जोड्ने क्रममा हाम्रो अत्यन्त चाहिँ आदरणीय मेरो अब दाजु पनि मैले चाहिँ मान्नुपर्ने व्यक्तित्व माननीय पूर्व माननीय मायाप्रसाद आचार्यज्यू हुनुहुन्थ्यो। उहाँसँग पनि मैले एकदम नजिकै भएर काम गर्ने मौका पाएको थिएँ। र आज यसै सन्दर्भमा अहिले राष्ट्रिय राजनीतिको युवा नायकको रूपमा आफ्नो चाहिँ अहम भूमिका निर्वाह गर्न आउनुभएका युवा नायक हाम्रो रामदेव छेत्रीज्यूसँग पनि मैले चाहिँ एउटा जोडिने मौका पाएको छु। र यस सबै जो व्यक्तित्वहरू जुन यो हाम्रो कर्णाली प्रदेश अन्तर्गत चाहिँ रुकुम, जाजरकोट, डोल्पालाई जुन प्रतिनिधित्व गर्दै आउनुभएको छ र आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएछ, आगामी दिनमा उहाँहरूको चाहिँ यस नेतृत्वदायी भूमिकाले यो सिङ्गो कर्णाली प्रदेश र चाहिँ यो डोल्पा, रुकुम, जाजरकोट लगायतका सबै दुर्गम जिल्लाहरूमा चाहिँ महत्त्वपूर्ण योगदान रहोस् र यी जिल्लाहरूको सँगसँगै सिङ्गो कर्णाली प्रदेशले चाहिँ यो आफ्नो राष्ट्रिय समृद्धिको यात्रामा, रूपान्तरणको यात्रामा, विकासको यात्रामा चाहिँ सफलता मिलोस् र कुनै पनि आफ्नो जिल्लामा आइपर्ने कुनै पनि खालका संवेदनशील घटनाहरू, चाहे सुखद घटना होस् वा संवेदनशील घटना होस्, त्यो बाबतमा चाहिँ चाँडोमा चाँडो यो राज्य संयन्त्रसम्म चाहिँ समाचारहरू पुगोस् र यस कार्यमा चाहिँ र त्यसले चाहिँ सम्बोधन प्राप्त गरोस् भन्ने चाहिँ पुनः चाहिँ आफ्नो चाहिँ शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र सञ्चालक कमिटीलाई चाहिँ पुनः धन्यवाद दिन चाहन्छु र फेरि पनि यो वार्षिक उत्सवको समारोहमा पुनः बधाई तथा शुभकामना व्यक्त गर्छु। धन्यवाद। धेरै बोल्न त आउँदैन।
धेरै धेरै धन्यवाद प्रमुख सेनानी विश्वबन्धु पहाडी सरलाई। उहाँले आफ्नो 14 वर्ष लामो कर्णाली प्रदेशका विभिन्न जिल्लामा चाहिँ आफूले रहेर काम गर्दाको अनुभव बताइदिनु भयो। हामीलाई पनि धेरै जान्ने अवसर भयो। म राष्ट्रिय मिडियामा काम गर्दै गर्दा पनि हामीले डोल्पा सडक सञ्जालमा जोडिनै लाग्दा एउटा रिपोर्ट बजारको, त्यसले पनि राम्रै प्रभाव पारेको थियो। नेपाली सेनाले जुन रूपमा काम गर्यो त्यो कामको चाहिँ सम्मान मिल्यो। अहिले त्यहाँका जनता र समग्र डोल्पा लगायत कर्णाली प्रदेशकै उहाँले 14 वर्ष भन्नुभयो, कर्णाली प्रदेशका धेरै जिल्लामा उहाँले चाहिँ आफ्नो पदमा रहँदा जुन योगदान गर्नुभयो, कर्णालीवासी तपाईँलाई सम्झिराखेका छन् भन्न चाहन्छु। यसैबिच कार्यक्रमकै बिचमा हामी चाहिँ इमान्दार खबर चाहिँ 8 जना हामी टिम छ। यो 8 जना टिमले चाहिँ निरन्तर क्यामेराम्यानदेखि हाम्रो भिडियो एडिटिङदेखि बजार हेर्नेदेखि तपाईँको अनलाइन चाहिँ टेक्निकल पार्टहरू हेर्नेदेखि हाम्रो कानुनी सहायता दिने केशव नेउपाने सर हुनुहुन्छ। उहाँ विशेष कारणवश आज उपस्थित हुन सक्नु भएन, भ्याली बाहिर हुनुहुन्छ। उहाँ पनि केही समयमा ले भ्याएसम्म आउने बताउनु भएको छ। अब कार्यक्रममा चाहिँ हाम्रो कम्पनीमा रहेर निरन्तर काम गरेर योगदान कम्पनीलाई चाहिँ एक तहमा पुर्याउने सबै कर्मचारीको उत्तिकै हात छ, सबैको उत्तिकै योगदान छ। तर विशेष गरी निरन्तर रूपमा आफूले सकेको, आफूले जानेको कुरालाई चाहिँ निरन्तर आफ्नो कार्यशैली मार्फत सम्पूर्णलाई प्रभावित पारेर चाहिँ एकजना कर्मचारीलाई चाहिँ हामीले नगदसहित सम्मान गर्ने योजना बनाएका छौँ। उहाँलाई चाहिँ नगदसहित सम्मान ग्रहण गरिदिन हुन अगाडि आउन अनुरोध गर्दछु। हाम्रो संवाददाता हुनुहुन्छ राधिका दनालाज्यू, उहाँलाई चाहिँ सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँलाई चाहिँ खादा र नगदसहित सम्मान गरिदिन हुन प्रमुख अतिथि सत्यपाठीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। सबैले ताली बजाएर चाहिँ स्वागत सम्मान गरिदिनु होला उहाँलाई। सबैले ताली बजाएर सम्मान गर्नुहोला। उहाँले एक वर्षको अवधिमा निरन्तर इमान्दार खबरमा रहेर आफ्नो जानेको र आफूले भ्याएसम्म ठुलो योगदान गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सम्पूर्ण इमान्दार खबर.com को टिमको तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई छ। आगामी दिनमा पनि तपाईँ यसरी नै संस्थालाई चाहिँ योगदान पुर्याउनु हुनेछ भन्ने आशा लिएका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा मैले हाम्रो सम्पूर्ण स्टाफजनलाई सम्झिरहेको छु। सम्पूर्ण विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जो यहाँ उपस्थित हुन विशेष समयको कारणले पाउनु भएन। उहाँ अहिले कोरोनाको समयमा पनि हामीले धेरै मान्छे बोलाएनौँ। आगामी वर्षहरूमा चाहिँ हामी एकदम राम्रो चाहिँ भव्य तरिकाले वार्षिक उत्सव मनाउने र सम्पूर्ण कर्मचारीलाई सम्मान गर्ने लक्ष्य लिएका छौँ। हेरौँ के हुन्छ। यस्तो भनिराख्दाखेरि अब धेरै हाम्रो अतिथिज्यूहरूले भन्नुभयो मिडियाको बारेमा, जुन हामी अब म आफै पनि एउटा दुर्गम डोल्पामा जन्मेर राष्ट्रिय मिडियामा आएर केही समय काम गरेँ। अहिले पनि म काम गरिरहेकै छु, सिकिराखेकै छु, सिक्दैछु। धेरै कमी कमजोरीहरू होलान्। हामी सुरुवाती दिनमा धेरै कमी कमजोरीहरू छन्, म त्यो कमी कमजोरीलाई चाहिँ स्वीकार गर्छु। आगामी दिनमा हामी त्यसलाई चाहिँ थप सच्याउँदै जानेछौँ, थप राम्रो काम गर्दै जानेछौँ। दुर्गमका समाचारहरूलाई चाहिँ हामीले मुख्य टार्गेट बनाएर चाहिँ राष्ट्रिय स्तरमा प्रसारण गर्ने, हाम्रो कला संस्कृति, हाम्रो पर्यटनको क्षेत्र होस्, हाम्रो त्यहाँको दुःख कष्ट जनजीवन सबै चाहिँ राष्ट्रिय मिडियामा चाहिँ ल्याउने हाम्रो योजना छ। हामी यही अनुसार चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। आजसम्म जसले साथ र समर्थन गर्नुभयो उहाँले चाहिँ आगामी दिनमा पनि हामीलाई साथ, सहयोग र समर्थन गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। इमान्दार खबर चाहिँ आगामी दिनमा थप परिष्कृत भएर आउनेछ, म तपाईँहरूलाई चाहिँ यो विश्वास व्यक्त गर्न चाहन्छु। अब मैले समाचार लेखिराख्दाखेरि सानो अनुभव भन्छु। मैले चाहिँ समाचार लेख्दै गर्दा इमान्दार खबरले एक वर्षको अवधिमा मुख्य कुन क्षेत्रमा चाहिँ समाचारकै कारणले प्रभाव पार्यो छोटकरीमा भन्न चाहन्छु। हामीले चाहिँ विशेष गरी भ्रष्टाचार र बेथितिका विरुद्ध चाहिँ एकदमै मिसन जस्तै गरेर पत्रकारिता गऱ्यौँ, जसका कारणले जनताले दुःख पाएका समाचारहरूलाई हामीले समाचार लेखेकै आधारमा अब डोल्पा लगायतका जिल्लाबाट धेरैले चाहिँ अब समाचार लेखेकै कारण चाहिँ उनीहरूले गलत गरे, जनतालाई चाहिँ जुन सेवा सुविधा भ्रष्टाचार लगायतको जुन किसिमको थियो त्योबाट चाहिँ समाचारकै आधारमा चाहिँ उहाँहरू सरुवा भएकोसम्म छ। भनेपछि एक वर्षको अवधिमा हामीले चाहिँ आफ्नो कलम मार्फत चाहिँ समाज परिवर्तनको हकमा चाहिँ दोहोरैखेरै गरेका छौँ। तर यहाँनिर मैले यस्तो हामीले गर्दा केही चाहिँ सुधार भयो भनिराख्दाखेरि केही कमी कमजोरीहरू भए।
पुरानो नम्बर
अब आम नागरिकमा पनि त्यो किसिमको चेतना छैन मिडियामा। अब हामी के गर्छौँ भने म आज यस कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छु, हामीले यो वर्ष आज प्रथम वर्ष प्रथम वार्षिक उत्सव मनाइराख्दाखेरि हामीले अब यो वर्षभित्र डोल्पामा इमान्दार खबरको ब्रान्च अफिस हामी खोल्छौँ। त्यहाँ हाम्रो टिम हुनेछ जसले चाहिँ गाउँ गाउँ पुगेर जनतासँग निरन्तर घुलमिल भएर चाहिँ त्यहाँका समाचारहरू निरन्तर अपडेट गराइराख्नेछ।
मलाई होइन,
हामी चाहिँ काठमाडौँ बसेर सधैँ चाहिँ त्यहाँ जान नपाउने, त्यहाँका जनताका आवाजहरू चाहिँ निरन्तर हामीले चाहिँ बुलन्द गर्न नपाउने हुँदा म सम्पूर्णमा जानकारी गराउन चाहन्छु, हाम्रो इमान्दार खबरको फेसबुक लाइभ मार्फत हेरिराख्नुभएका सम्पूर्ण दर्शक लगायत उपस्थित सम्पूर्णमा भोलि पर्सि तपाईँ इमान्दार खबरको युट्युब च्यानलमा पनि यो कार्यक्रमको भिडियो देख्नुहुन्छ।
मैले त्यो टाइममा काठमाडौँको अपरेसन त्यसो
अब यो वर्षभित्र हामी डोल्पामा ब्रान्च अफिस खोल्छौँ। अब चाहिँ हामीले कर्णालीका विभिन्न जिल्लामा हामीले सकेको पत्रकारिता क्षेत्रमा पनि केही गर्न सकिन्छ, हामीले पनि केही गर्न सक्छौँ भनेर हामी तालिम पनि सञ्चालन गर्ने योजनामा छौँ, जसले चाहिँ त्यहाँका नागरिकलाई चाहिँ सञ्चार सम्बन्धी केही चेतना होस्, उहाँका समस्याहरू सञ्चार क्षेत्रसम्म आउन् र केही नयाँ युवा पुस्ता जो भोलि गएर पत्रकारिता क्षेत्रमा केही गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि अवसरको रूपमा हामी चाहिँ राष्ट्रिय स्तरका
भाइलाई म चाहिँ गाह्रो हुन्छ होइन।
तालिम दिने हिसाबले चाहिँ राष्ट्रिय मिडियामा ख्यातिप्राप्त व्यक्तिहरू लिएर चाहिँ हामी डोल्पा लगायतका कर्णाली अञ्चलका विभिन्न जिल्लामा चाहिँ कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ।
तर बेलालाई उठाइनै बोलाएको थियो।
यो प्रतिबद्धता गर्दै गर्दा अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। हामीले चाहिँ प्रथम वार्षिक उत्सव मनाइराख्दाखेरि विभिन्न आरोह अवरोह पनि खेप्न पर्यो। यो स्मरण गर्दा जति स्मरण गर्यो त्यति नै सुखका क्षणहरू पनि छन्, दुःखका क्षणहरू पनि छन्। अब भर्खरको एक महिना अगाडिको अनुभव बताउँदै गर्दा हाम्रो क्यामेरा पर्सन विश्व सर र म डोल्पा गएका थियौँ। हामीले चाहिँ त्यो भूगोल देख्दा हामीलाई चाहिँ आश्चर्य लाग्यो। म तल्लो डोल्पा गएको थिएन। त्यहाँ चाहिँ तल बाटो हिँड्दै गर्दा आम नागरिक माथिबाट चाहिँ ढुङ्गा आएर आफ्नो ज्यान पाइला पाइलामा चाहिँ जीवन र मृत्युको सङ्घर्ष देख्यौँ। त्यो हामीले मिडिया मार्फत चाहिँ उजागर गरिरहेका छौँ। अब चाहिँ डोल्पा पनि सडक सञ्जालले पुगिसकेको छ। अब त्यहाँका हरेक क्षेत्र चाहिँ विकासोन्मुख छन्, विकास हुन् लगायत सम्पूर्ण कर्णालीको क्षेत्र राम्रो हुँदै अहिले पछिल्लो समय राम्रो हुँदै आइराखेको छ। धेरैलाई लाग्न सक्छ मेरो घर चाहिँ डोल्पा भएर चाहिँ यसले डोल्पाका धेरै समाचार लेख्छ, त्यस्तो चाहिँ होइन। हामी चाहिँ विशेष गरी डोल्पाका समाचार धेरै सूचना जहाँबाट आउँछन् त्यो किसिमले समाचार आएका हुन्। राष्ट्रिय स्तरका पोलिटिकल लगायत यहाँका सामाजिक आर्थिक सबै हामीले हाल्ने प्रयास गरिरहेका छौँ। अब चाहिँ म चाहिँ कर्णालीका अन्य जिल्ला, डोल्पा बाहेकका अन्य जिल्लामा गएर पनि रिपोर्टिङ गर्ने तयारी गरिरहेको छु। हामीलाई समयले साथ दिए हामी त्यो पनि गर्नेछौँ। अब कार्यक्रमको अन्त्यतिर आउँदै गर्दा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिनु हुने डोल्पामा जन्मेर लामो राजनीतिक सङ्घर्ष उहाँ आफै साहित्यकार पनि हुनुहुन्छ, पूर्व शान्ति मन्त्री तथा सांसद सत्य पहाडीज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ पूर्व शान्ति मन्त्री तथा सांसद सत्य पहाडीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा इमान्दार खबरका प्रमुख र आरके मिडिया ब्रोडकास्टिङबाट सञ्चालन भइराखेको यस इमान्दार खबरको यो एक वर्षको अवधिलाई पुरा गरेको वार्षिकीको सन्दर्भमा यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, युवा नेता हो उहाँ, र उहाँ पत्रकार महासङ्घको पूर्व सचिव पनि हुनुहुन्छ। र त्यस्तै मेरो आदरणीय अभिभावक प्रमुख सेनानी भन्दा पनि म मेरो आदरणीय अभिभावक भन्छु विश्वबन्धु पहाडी दाजु। र दुर्गम क्षेत्रलाई सुगम बनाउनको लागि उहाँले आफ्नो पसिनाले त्यहाँको माटो सिन्चिनु भएको छ। उहाँ हाम्रो लागि सधैँभरि आदरणीय हुनुहुन्छ र दुर्गम क्षेत्रका जनताले उहाँलाई आफ्नो आफन्त, अभिभावक, आफ्नो भाइ छोरा भनेर सम्झिन्छ उहाँलाई। मलाई गौरव लाग्छ मेरो आदरणीय अभिभावक जनताको सामु निरन्तर आफूलाई चाहिँ एउटा सेवकको रूपमा उपस्थित गर्नुभएको छ। यो आम नेपालका ब्युरोक्राट्स भनौँ या राष्ट्र सेवकहरूले सिक्ने यो एउटा चाहिँ पाठ हो पनि भन्ने गरेको छु मैले। र मेरो आफ्नो दाजु भएको कारणले मैले प्रशंसा गरेको होइन र यो क्षेत्रमा विरलै मैले यो एउटा प्रतिभा चाहिँ पाउने गरेको छु। र यस क्षेत्रमा, यो मिडियाको क्षेत्रमा लाग्नुभएका यहाँ साथीहरू मित्रहरू उपस्थित हुनुहुन्छ। साँच्चै भन्ने हो भने नेपाली समाजमा सत्य तथ्य समाचार सम्प्रेषण गर्न निकै नै गाह्रो अवस्था, भौगोलिक विकटतादेखि लिएर सामाजिक चेतनाका अभावका कारण पनि गाह्रो हुँदै आएको अवस्थालाई चिर्दै दुर्गम क्षेत्रका सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्न आफूलाई अहोरात्र ती फिल्डहरूमा कुदाउने न्यायका पक्षधर मिडियाकर्मी सम्पूर्ण साथीहरू र यहाँ यस कार्यक्रममा उपस्थित सबैमा म हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र राजधानीमा डोल्पाबाट आएर डिजिटल मिडिया सञ्चालन गर्नु र राजधानीबाट डोल्पा जस्तो दुर्गम क्षेत्र कर्णालीमा गएर समाचार सम्प्रेषण गर्नु निकै गाह्रो कुरा हो। यो सजिलो पक्कै छैन र होइन पनि। रूपक भाइले यो सुरु मात्र गर्नु भएन, यसलाई निरन्तरता दिँदै आज एक वर्ष पुरा गर्नुभएको छ। म यो मिडियाको क्षेत्रमा काफी जानकार पनि छु। दुर्गम क्षेत्रको मिडियासँग म जोडिएर यहाँसम्म आइपुग्दा मेरो राजनीतिक सङ्घर्षको पृष्ठभूमिबाट म सुरुमा मिडियाको क्षेत्रमा नै म जोडिएको थिएँ। म एउटा मिडियाको रिपोर्टरको रूपमा पनि थिएँ। म त्यो रिपोर्टरको रूपमा चाहिँ जन्मेको एकजना मान्छे राजनीतिक पृष्ठभूमिमा आइपुग्दा यो मिडियाको क्षेत्रमा हुने समस्याहरू, मिडियाका क्षेत्रका सम्भावनाहरू सबै कुरासँग जानकार हुँदो रहेछ। र धेरै मिडियाहरू सुरुवात भए, हामीले प्रेरणा पनि दियौँ, तपाईँहरूले सुरु गर्नुहोस्। म काठमाडौँ आउँदै गर्दा दुर्गम क्षेत्रबाट जनप्रतिनिधिको रूपमा हामीलाई खोज्ने मिडियाहरू हामी भेटाउँदैनथ्यौँ। हामी दुर्गमबाट यहाँ आउने जनप्रतिनिधिहरू मिडियासम्म पुग्नको लागि धेरै सङ्घर्ष गर्नु पर्थ्यो। यी सङ्घर्षका कथाहरू हामी यहाँ नभनौँ, किनकि यो सुखद क्षणमा अहिले यहाँसम्म आइपुग्दा एउटा डोल्पामा जन्मेको, डोल्पामा हुर्केको मान्छेले काठमाडौँबाट डोल्पा जस्ता कर्णाली क्षेत्रका समाचारहरू सम्प्रेषण गर्ने मिडियाको थालनी गर्नु निश्चित रूपमा पनि एउटा सङ्घर्षको सुरुवात हो। यो सुरुवातलाई निरन्तरता दिएर एक वर्ष कटाउनु भएको छ, यो सामान्य कुरा होइन। धेरै मिडियाहरू जन्ममै बन्द भएका अवस्थाहरू पनि छन्। सुरु गर्ने बित्तिकै 2-3 महिना रोकिने, फेरि 2-3 महिना चाहिँ सम्प्रेषण हुने त्यस्तो खालको अवस्था पनि छ। तर यो इमान्दार खबर चाहिँ निरन्तर निरन्तर चाहिँ अब सबैको सामु एउटा सत्य तथ्य समाचार सम्प्रेषण गर्ने एउटा वाहकको रूपमा आइराखेको छ। हामीले यसलाई दिन प्रतिदिन अपडेट गर्ने गर्छौँ, किनकि डोल्पा, जुम्ला, हुम्ला, जाजरकोट, सल्यान, रुकुम जस्ता ठाउँहरूमा गएर जस्ता तस्तै समाचारहरू सम्प्रेषण गरेका समाचारहरू सुन्ने कुरा असाध्यै दुर्लभ हुन्छ। अघि सहयोद्धा रामदीप कमरेडले पनि यहाँ धेरै कुराहरू राख्नुभएको छ।
केही उच्च घरानीय वर्गहरूको पहुँचमा मात्रै रहेको सूचना सञ्चार अहिले आम जनता सामु चाहिँ पुग्दा साँच्चै भन्ने हो भने सञ्चारमा चाहिँ पछिल्लो राजनीतिक परिवर्तन पश्चात एउटा लोकतान्त्रिकरण नै भएको छ भन्ने कुरा हामीले महसुस गरेको छु। यसको एउटा बिडो इमान्दार खबरले धानेको छ भन्ने कुरामा हामी दाबी गर्छौँ। यसले यही अनुसारको निरन्तरता पाइराखोस् भन्ने म आज यो वर्ष पुरा हुने दिनमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र रूपक भाइ लगायत 8 जनाको एउटा अथक प्रयत्न गर्ने यो टिमलाई म हार्दिक बधाई पनि दिन चाहन्छु र निरन्तरताको शुभकामना पनि भन्न चाहन्छु। कर्णालीवासी र डोल्पाली हुनुको नाताले रूपक भाइ यो मिडियालाई काठमाडौँमा कर्णाली र डोल्पा काठमाडौँलाई जोड्ने भूमिका खेलिरहनु भएको छ यद्यपि, तर यसलाई निरन्तर खेलिरहने, यो भूमिका खेलिरहने प्रयत्न उहाँले गरिरहनु हुनेछ भन्ने विश्वास पनि हामी दुर्गम क्षेत्रका जनप्रतिनिधिहरूले गरिरहेका छौँ। एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले बार बार भएको लोकतन्त्रमाथिको आघातको विरुद्धमा एउटा सचेत नागरिकहरूले सञ्चालन गरेको मिडियाको तर्फबाट ठिङ्गै उभिएर आवाज बुलन्द गरेको कुरा हामीले बिर्सेको छैन। यतिखेर परिस्थितिले एउटा नयाँ कोल्टो अवश्य फेरेको छ, तर पनि यो मुलुकमा अझै पनि प्रतिगमनले पूर्ण ढङ्गले प्रतिगामी षड्यन्त्रले छोडिराखेको अवस्था छैन। अझै पनि लोकतन्त्रको संरक्षणको लागि, संविधानको रक्षाको लागि यस्ता मिडियाहरूले आफ्नो फिल्डलाई सङ्घर्षकै रूपमा चाहिँ निरन्तर दिइराखेको कुरा हामीले बोध गरिराखेका छौँ। त्यसकारणले अझै पनि आउने चुनौतीलाई सामना गर्दै यो मिडियाले सत्य तथ्य समाचारहरू सम्प्रेषण गरिरहनेछ र डोल्पालाई काठमाडौँसँग जोड्ने, कर्णालीलाई काठमाडौँसँग जोड्ने, काठमाडौँलाई कर्णालीका हरेक जिल्लाहरूसँग जोड्ने कुरालाई चाहिँ तदारुकताका साथ अगाडि लिनेछ र त्यसमा हामी पनि सहयात्रीको रूपमा उहाँहरूको अगाडि पछाडि उभिने कुरामा चाहिँ कमी हुने छैन भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। कर्णाली र डोल्पाका सम्भावना र चुनौतीलाई सबै सामु पस्किने र सबैको ध्यान डोल्पा र कर्णालीतर्फ आकृष्ट गर्न आफ्नो ठाउँबाट सफलता समेत हासिल हुँदै जाओस् भन्ने पनि हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्भावनाहरूलाई उजागर गर्ने र चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने एउटा जनाधार निर्माण गर्ने, सचेत जनाधार निर्माण गर्ने महत्त्वपूर्ण भूमिका पनि सञ्चार जगतले खेल्न सक्छ र खेल्दै आएको छ। त्यसकारणले तेस्रो कुरा, हरेक मिडियाले देशको आवश्यकतालाई पनि बुझ्नु पर्दछ र कुन कुराले राष्ट्रको हित गर्छ, के कुराले जनताको हित गर्छ र कुन कुराले परिवर्तनको पक्षपोषण गर्छ भन्ने कुरालाई ध्यान दिँदै आफ्नो भूमिका निर्धारण गर्नुपर्ने हुन्छ। यसतर्फ यस इमान्दार खबरको ध्यान जानेछ भन्दै पुनः एकपटक बधाई र शुभकामना पनि दिन चाहन्छु। र निश्चित रूपमा धेरै प्रकृतिका समाचार माध्यमहरू छन्, हामी सबै समाचार माध्यमसँग जोडिरहन हामी सकिराखेका छैनौँ। तैपनि कहिलेकाहीँ विडम्बना लाग्छ असरल्ल फैलिएका समाचार माध्यमहरू हेर्दा अझै पनि सञ्चार जगतले रूपान्तरण हुनुपर्ने आवश्यकता बाँकी छ भन्ने महसुस हुन्छ। तर यो महसुस गहिरो ढङ्गबाट इमान्दार खबरले गराउनेछ भन्ने विश्वास अभिव्यक्त गर्दै फेरि पनि यहाँ आएर यो कार्यक्रम सहभागी भएर मेरा कुराहरू सुनिदिनु भयो र यसको प्रत्यक्ष श्रोताको रूपमा यो फेसबुक लाइभबाट हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै निरन्तर निरन्तर प्रगतिको कामना गर्दै यो इमान्दार मिडियासँग हामी निरन्तर जोडिरहनेछौँ र इमान्दार खबरलाई जनताको आवाजको रूपमा, आवाज नभएकाहरूको आवाजको रूपमा र दुर्गम क्षेत्रको आवाजको रूपमा हामी सधैँ पछ्याइरहनेछौँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, हार्दिक शुभकामना।
सदस्य सत्य पार्टीज्यूलाई उहाँले हामीलाई हौसला पनि प्रदान गर्नुभयो, सुझाव पनि दिनुभयो। हामी उहाँले दिएका सुझावलाई चाहिँ आगामी दिनमा अनुसरण गर्दै हामी इमान्दार खबरलाई चाहिँ एक तहमा पुर्याउने, दुर्गमको आवाजविहीनहरूको आवाज भन्छौँ हामी, उहाँहरूको आवाजलाई चाहिँ हामी राष्ट्रिय स्तरमा पुर्याउने प्रतिबद्धता हामी निरन्तर गर्दै आइरहेका छौँ। हामी त्यो गर्छौँ। तपाईँहरूले धेरै हेर्नुभयो, कतिले अब धेरै समाचार हेर्न नभ्याउनु भएको हुनसक्छ, उहाँलाई चाहिँ इमान्दार खबर .com आधिकारिक युट्युब च्यानल इमान्दार खबरमा गएर हेर्नुहोला। त्यहाँ चाहिँ हामीले कर्णालीका जुम्ला, डोल्पा, उपल्लो डोल्पा लगायत देशको राजनीतिक परिस्थितिलाई चाहिँ उजागर गर्ने भिडियो सहितको समाचार हामीले प्रसारण गर्ने कुरालाई चाहिँ पछिल्लो समय मुख्यतः प्राथमिकतामा दिएका छौँ। धेरै स्क्रिप्ट मात्रै लेख्दा धेरै मान्छे जनमानसमा पुग्ने यो कुरा त साँचो हो, तर भिडियो समाचारले चाहिँ एकदमै प्रभाव पार्ने मूल्याङ्कन हामीले गरेर चाहिँ भिडियो समाचारलाई पनि हामीले एकदमै प्राथमिकताका साथ दिएका छौँ। हामीले दुर्गम गाउँमा म वर्षमा दुईचोटि एक महिना गएर पनि म आफै गएर पनि समाचार सङ्कलन गर्ने गरेको छु। अब यो एक वर्षको अवधिमा विभिन्न चरणहरू पार गर्दै गर्दा विभिन्न आरोह अवरोहहरूलाई चाहिँ चिर्दै अगाडि बढ्दै गर्दा चाहिँ केही आरोपहरू पनि लाग्ने रहेछन्। म तपाईँहरूलाई छोटकरीमा यहाँ भन्छु, यो मैले फेस गरेका एकदम यो कहिलेकाहीँ सुन्दा एकदम आफैलाई पनि मन खिन्न हुन्छ। हामीले निस्वार्थ निरन्तर चाहिँ हामीले गएर चाहिँ दुर्गममा गएर आफै गएर समाचार सङ्कलन गरेर भिडियोसहितको समाचार राख्दा पनि केही
यो
अब साथीहरू चाहिँ अब विभिन्न राजनीतिक दल निकटका साथीहरू चाहिँ अलि असन्तुष्टि हुने, विभिन्न आरोपहरू लगाउने यो देखियो। तर हामी ती आरोपहरूलाई चाहिँ हामी समाचार र हाम्रो कामले जवाफ दिनेछौँ भन्न चाहन्छु। हामी चाहिँ आफ्नो कामले जवाफ दिन्छौँ। अब म भर्खरै मात्र अर्को पनि आरोप आएको थियो, यो एउटा साइडको मात्रै समाचार धेरै आयो भन्ने गुनासो धेरै। अब म आम कर्णाली लगायत देशवासीलाई के भन्न चाहन्छु भने हामी मुख्यतः जुन क्षेत्रमा गएका छौँ स्वाभाविक रूपमा स्थलगत भ्रमण हाम्रो जहाँ हुन्छ त्यहाँको समाचार स्वाभाविक रूपमा धेरै आउँछ। तपाईँहरू धैर्य गर्नुहोस्, हामी ढिलो चाँडो तपाईँहरूको क्षेत्रमा पनि आउँछौँ। म विशेष त अहिले डोल्पाको उपल्लो डोल्पाको धोतरादेखि चाहिँ तल्लो डोल्पाको मुड्के चुलासम्ममा स्थलगत भ्रमण गरेर चाहिँ एकदमै हामीले टुरिज्म सेक्टरमा होस् हरेक क्षेत्रमा चाहिँ डोल्पालाई अगाडि बढाउने मुख्यतः लगायत अब कर्णाली लगायत समग्र देशको राजनीतिक अवस्थामा पनि हामी मुख्यतः भूमिका खेल्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने हाम्रो कानुनी सल्लाहकार केशव नेउपाने सर आउँदै हुनुहुन्छ, उहाँले पनि हामीलाई कानुनी तौरबाट विशेष त हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो टेक्निकल सर हुनुहुन्छ हाम्रो बसन्त सर, उहाँले पनि हामीलाई धेरै ठुलो सपोर्ट र साथ दिइराख्नु भएको छ। सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। लगायत विज्ञापनदाता सम्पूर्ण पाठकवर्ग हामीलाई माया सद्भाव दिइराख्ने, सुझावहरू दिइराख्ने सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो इमान्दार खबरको प्रथम वार्षिक उत्सव समारोहमा विशेषतः हामीलाई सहयोग गर्ने हाम्रो काठमाडौँको नयाँ बानेश्वर शङ्खममा रहेको पब्लिक फुड गार्डनले चाहिँ हामीलाई विशेष सहयोग गर्नुभएको छ। यस्तै गरी हाम्रो डोल्पाको युवा पुस्तामा चाहिँ समाजसेवी र पर्यटनको क्षेत्रमा निरन्तर आफूलाई चाहिँ अग्रसर राख्न सफल हाम्रो जितेन्द्र झाँक्री दाई हुनुहुन्छ। उहाँले चाहिँ भर्खर मात्र wild yak travel and tour विशेषतः डोमेस्टिक यात्रु र डोमेस्टिक एयरलाइन्सलाई चाहिँ टार्गेट गरेर दुर्गमका जिल्लाहरूमा चाहिँ सर्वसुलभ तरिकाले जुनसुकै परिस्थितिमा पनि हवाई क्षेत्रमा चाहिँ राम्रो सेवा दिन सफल यो वाइल्ड याक ट्राभल एन्ड टुरले हामीलाई सपोर्ट गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम रहेको छ। अब केक काट्ने कार्यक्रममा चाहिँ प्रमुख अतिथिज्यूलाई चाहिँ केक काटिदिनु हुन अनुरोध गर्दछु। अनि सम्पूर्णलाई चाहिँ यसो ताली बजाएर चाहिँ साथ दिनुहोला। हाम्रो यो सानो प्रयास हो। हामी चाहिँ अब अहिलेको लकडाउन विश्वमा जुन महामारी छ, यो कोरोनाका कारण चाहिँ धेरै मिडिया चाहिँ बन्द हुने अवस्थामा छन्। हामीले यो सानो प्रयासले केही गर्ने प्रयास अगाडि सारेका छौँ। हाम्रो यो प्रयासलाई साथ समर्थन गर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यतिखेर हामी इमान्दार खबर .com को प्रथम वार्षिक उत्सव समारोहमा केक काटेर चाहिँ प्रथम वार्षिक उत्सव मनाउने तयारीमा छौँ। प्रमुख अतिथि पूर्व शान्ति मन्त्री तथा प्रतिनिधि सभा सदस्य त्रिपाठीज्यूले केक काटेर चाहिँ एनिभर्स उद्घाटन गर्दै हुनुहुन्छ। उहाँलाई सहयोग गरिदिन हुन म अनुरोध गर्दछु।
तपाईँ आउनु पहिला त कर्मचारी साथीहरू आउनु पर्यो।
फोटो है।
अष्टमङ्गल।
पहिला त बाँधिदिउँ होइन
त्यहाँ राख्नु।
है। हार्दिक शुभकामना। अब यो इमान्दार खबरको ह्याप्पी बर्थडे है त।
ल
ल
यो अलि गाह्रै हुन्छ।
बन्छ।
अर्को एकजनाले यता पनि लगेर सँगै।
लाउनु राख्नु।
नामै रामदेव
राखिरहनु पर्छ,
टक्किएछ
ए भइहाल्यो।
त्यहीँ राखिरहनु पर्छ कि
ए
सिद्धिएछ कि
त्यति नै हो, त्यति
पानीले सिद्धिएछ।
यति नै हुन्छ क्या अब, यति त होइन, हुन्छ धेरै।
सिद्धिएछ, सिद्धिएछ, पानीले सिद्धिएछ।
होइन, यो
ए पानीले शीत पऱ्यो। शीत पऱ्यो।
ठिक छ, अलिकति सङ्केत हो। भयो दिदी,
भयो
पानीले छर्केछ। ल,
ए ल बहिनीले
पहिला यो
हात पोल्ला फेरि छोड्दैन।
बाले बन्दुक पड्काउने अनि बारुद चाहिँ यसो सजाउने हो कि। भयो है, एउटा चाहिँ
भयो।
एउटा भयो। अब काट्नु पर्यो होइन। ल
अब ताली बजा।
प्रथम वार्षिक शुभकामना भन्ने एउटा हो।
हो, केक काटिराख्नु
अब भन्ने एउटा हो।
यहाँ यसमा छ, यसबाट दिनु।
ए ल
ल, सबैले ताली पिटौँ न।
हार्दिक मङ्गलमय शुभकामना।
ल, शुभकामना है।
यो राखिदिनु पर्ने।
इमान्दार
अब पहिला चाहिँ उसलाई नै खुवाउनु पर्यो होइन,
उहाँलाई
तान्दै
तपाईँलाई त खुवाउनु पर्यो पहिला। ल ल है,
दिनु होला।
हजुर भाइ बहिनी
तपाईँलाई राख्ने है। त्यसपछि कसलाई दिने?
अब तपाईँहरू
अतिथिलाई
हो हाम्रो उसलाई होइन रामजी भएन होइन होइन यता यता
सरलाई होइन
बाँड्नमा सिपालु छु है।
होइन, यहाँ त परमातिलाई बाँड्न लागि त के हो?
होइन होइन होइन, यो तपाईँलाई नै खुवाउनु पऱ्यो नि विशेष चाहिँ। अब यहाँ यो
होइन होइन त
परमाजीलाई होइन होइन कहाँ होइन
होइन, संसारको जगतमा तपाईँ त निरन्तर यात्री हो नि, संसार जगतमा निरन्तर यात्री हो होइन। हामी चाहिँ अलिअलि संसारबाट चाहिँ अर्को ब्यागमा गएका मान्छेहरू हौँ नि त।
संसार भन्नुमा त हामी विश्वदाईसँग गयौँ भने उहाँको आइहाल्यो अरे नि पूर्वतिर पुरै जनता।
रामदीप भाइ, हामी त तिन भाइ बिना आज एकदम यो बर्थडेमा चाहिँ ऊ नै जुटेछ।
ल तपाईँ
त्यही त हामी बेसी आयो क्या।
यो मेरो है, म चाहिँ सबैलाई दिन्छु।
यसो गर्नु अब त्यति गर्नु अनि बाँकी टुङ्गेर उहाँलाई
अब चाहिँ दाइलाई चाहिँ खुवाएपछि मेरो आदरणीय दाजु,
अहिले मान्छे आयु बढ्छ कि
दिदी अब छोडिदिनु
यो सेवा गर्ने भावनाको चाहिँ आयु सधैँ बढिरहोस् दाजु। होइन, म अझै यहाँ कर्मचारी साथीहरूलाई खान दिन्छु नि, दुःख गर्ने मान्छेले खान दिनु पऱ्यो नि त होइन।
बस्छ दिदी। अब
हाम्रो क्यामेराम्यान
आउँदै
गरिहाल्नु नि।
ल सबभन्दा दुःख गर्ने मान्छे हो।
ल क्यामेराम्यान
ल म बसेँ, त्यसपछि तपाईँको काम।
त्यो एउटा सब मान्छेहरूलाई यता
होइन, लिन दिनु। ल
बनाउनु पनि भएन।
ल दिदी खानु।
नेपाली के
ल सम्झना बहिनी।
क्याम्पसमा कुराहरू उसले मेरो पनि
सबलाई आफ्नो लाग्यो
म दिन्छु केही हुँदैन।
पनि
हो नि,
हो, फटाफट दिदीले जसरी काट्नु भएको छ नि,
यस्तो काम केही मान्नु पर्दैन। यसरी काट्ने, ल्याउनु ल
काट्ने, यसरी राख्ने, चम्चा।
त्यो चाहिँ होइन, यो सरहरूको मैले सिकेको सरहरूलाई होइन, मैले पनि धेरै
यो प्रमुख अतिथि भने काम पनि गर्नुपर्छ के, यो भाषण गर्ने मात्रै होइन।
क्याम्पसमा
ल यो लिँदै दिँदै
नयाँ संस्कारको विकास गर्नु।
कोभिडले गर्दा पनि अनलाइन।
हो।
यो उता चाहिँ उहाँलाई बहिनीलाई खुवाएको छ।
तपाईँको एक ग्लास है।
सबै
यो
फेरि हामीले कहिले पनि त्यो चाहिने है।
म्याडमको हो, यो आउँदैछ
हाम्रो म्याडम खै त?
ल्याऊ भने
अब्बल अब्बल मान्छे
सबैसँग
म्याडम खै उता।
आफ्नो कुरो आफै निकालिहाल्छ, हामीले छुटाउनै पर्दैन होइन।
गरिहाल्छ। हो, त्यो हो नि।
केक काट्ने तरिका यो हो।
सञ्चालक आफै भए अलि
होइन, राम्रो भएको छ, राम्रो।
राम्रो छ, ठिक छ,
म फेरि कार्यक्रम चाहिँ पहिलोचोटि सञ्चालन गरेँ, मलाई त्यति आइडिया, अरूको धेरै सुनेर अलिअलि आइडिया छ नि धेरै।
होइन, हामी त धेरै सुन्नु, हामी धेरै कार्यक्रममा गइसके मान्छे हो होइन।
राम्रो एकदम।
धेरै राम्रो आजको कार्यक्रम, किनकि यो अब कोरोनाभित्र गर्ने भने यति हो क्या।
भित्र अलिक गाह्रै थियो नि गर्न त।
कोरोनाभित्र गर्ने भने यति नै हो।
ए
अझै एक कुइन्टल फटाफट दिइहाल्नु।
त्यो यतै ल्याऊ बहिनीलाई
कोरोना नभए त पुट्रै आइहाल्छ।
यहाँ राखिदियो।
कोरोना नभए भए जमघट ठुलो गर्ने भन्ने थियो।
कोरोना नभएको भए अब अर्को
बहिनीहरू पछाडि त्यो तिमीहरू ठाउँ नि पहिला।
सूचना सङ्कलन गर्ने गुरुङका कुराहरू सो गर्ने।
हाम्रो यहाँको सरहरूलाई बोलाउनु साहुजीहरू टिमहरू यो यहीँ खाना रमाइलो हुन्छ त, छुट्टै लानु
साहुजीहरूलाई बोलाउँ,
यही खाना रमाइलो हुन्छ।
के खाना आउनु भन्नु?
बोलाउँ म।
ए यतैभित्रै बोलाउनु ठिक हुन्छ। 8जना यहाँ को को हुनुहुन्छ अरे? दुईजना।
ल, यहाँ के
8जनामा कतिजना हुनुभयो? दुईजना अरू?
सक्यो
कानुनी सल्लाहकार
रूपक
अब सम्झना भने तिमी खाऊ दिदी, भयो भयो सक्यो दिदी।
बाहिर हुनुहुन्छ, कानुनी सल्लाहकार बाहिर।
रूपक भाइ, 8जनामा को को छ तिम्रो टिम?
कानुनी सल्लाहकार भाइ आउँदैछ, एउटा कानुनी सल्लाहकार
उहाँ हुनुहुन्छ एकजना।
यो बहिनीहरू पनि
हाम्रो के अरे क्यामेरा सरको नाम के अरे हजुरको?
दिदीले भेट्न खोजेको मान्छे भनेको
तपाईँको शुभ नाम के अरे?
चिने चिने, आज चाहिँ एकदम खुसी लाग्यो।
है ए घर
रमाइलो रमाइलो लाग्यो। चाहिँ अछाम रहेछ होइन, अछाम।
ए उहाँ सरको नि?
मेरो चाहिँ सबिन विष्ट चाहिँ बालकोट।
ए घर
भिडियो एडिटिङ
ए अँ
ए ल ए हामी 8जना पऱ्यौँ होइन? एकजना,
होइन, आदि साथीहरू कोही काम परेर आउनु भएको छैन। हामी 4जना 5जना 6जना यहाँ छौँ, 2जना
एकजना, दुईजना, तिनजना, पाँचजना, अर्को एकजना।
अर्को एकजना ऊ त्यहाँ हुनुहुन्छ।
ए ल के नाम अरे?
म बसन्त,
हाम्रो वेबसाइट
हजुर
बसन्त हुमागाई।
काभ्रेको एकदम
काभ्रे होला।
काभ्रे।
ए अँ
हजुर,
काभ्रे।
जल्दो बल्दो
काभ्रे कुन ठाउँ?
खानुभयो त बेसी
मेरो भकुण्डे बेसी।
खानु।
भवन हो?
हजुर।
ए
अहिले अनलाइनले गर्दाखेरि खबरहरू चाहिँ कसैले पनि कन्ट्रोल गर्न सक्दैन, सबभन्दा राम्रो कसैले सेन्सर गर्न सक्दैन।
हेलो, काम
पब्लिस भएपछि जसले अपोज गरेपछि के अर्थ हुन्छ होइन?
ल कार्यक्रम सकिएको
क्रियाशील भए
होइन
कार्यक्रम सकिएको घोषणा गर्दैछु अनि लाइभ पनि हेर्नुभयो।
अँ लाइट पनि यो
होइन बस्नु ए।
हजुर, यसका साथै इमान्दार खबर .कमको प्रथम वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुकज्यूहरूलाई चाहिँ धन्यवाद दिँदै प्रथम वार्षिक उत्सव समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।